परमात्माले यो दुनियाँलाई कस्तो देख्नुहुन्छ त? यो दुनियाँमा हेर्नुहोस् त, कोही काहीँ पार्टी गरिरहेछ, कोही काहीँ वारमा छन्, कोही काहीँ डिजास्टरहरू भएर प्राकृतिक प्रकोपमा परिरहेका छन्, काहीँ रमाइलो गरिरहेछ, काहीँ पूजापाठ व्रतहरू बसिरहेछन्। यस्तो दुनियाँ छ नि। तर परमात्मालाई यो सबै कस्तो देख्नुहुन्छ त? उहाँले त सिर्फ आत्माहरूलाई देख्नुहुन्छ। जस्तै आत्मा भन्नाले निरन्तर सुखमा, निरन्तर अमर आत्माहरूलाई मात्रै देख्नुहुन्छ। परमात्माको नजरमा कोही पनि मरिरहेका छैनन्। उहाँले त के देख्नुहुन्छ भने सबै आत्माहरू आफ्नो आफ्नो स्क्रिप्ट अनुसारले पार्ट प्ले गरिरहेको मात्रै देख्नुहुन्छ। सबैको चाहिँ कस्ट्युम हो यो। यो बडी भनेको एउटा कस्ट्युम, ड्रेस हो, जुन चाहिँ ह्याङ्गरमा झुन्ड्याइएका ड्रेस र हरेक ड्रेसहरू छ। बडीको रूपमा ड्रेसहरू चाहिँ आत्माभित्र झुन्ड्याइरहेका छन्। परमात्माले कस्तो के सोच्नुहुन्छ? जब जब मेरो बच्चाहरू आत्माहरूको कन्सियसनेस जागृत हुन्छ, त्यही अनुसारले उसले त्यो कस्ट्युम लगाउँछ, त्यही अनुसारले देह प्राप्त गर्छ, त्यही अनुसारले प्रकृतिको पाँच तत्त्वले पनि रेस्पोन्स गर्छ। आत्मा एनर्जी होइन, आत्मा त कन्सियसनेस हो। उसभित्र मन, बुद्धि, संस्कारको एनर्जी छ, सङ्कल्पहरूको एनर्जी छ, तर एनर्जी लाइफलेस छ। जब आत्मा र परमात्मा मिलेर सतोप्रधान विचारहरूलाई अटेन्सन दिन्छ, सतोप्रधान एनर्जीको आत्मा स्वरूप बन्छ। परमात्मालाई बिर्सेर मनको सङ्कल्पको स्क्रिप्टमा फस्छौँ नि, तब त्यसको स्वरूप बनेर तमोप्रधान बडीलाई मेनिफेस्ट गर्छ। तमोप्रधान दुनियाँ मेनिफेस्ट हुन्छ। म कन्सियसनेसले जुन सङ्कल्पको स्वरूप बन्छु, जुन सङ्कल्पलाई आफ्नो अटेन्सन दिन्छु र आफ्नो पावर अफ बिलिफ दिन्छु, त्यही अनुसार देह मिल्छ र त्यही अनुसार यो दुनियाँ पनि बदलिन्छ। भनेपछि को पावरफुल छ? आत्मा। परमात्मा त सृष्टिको क्रिएटर हुनुभयो भने हामी आत्माहरू भनेको चाहिँ हाम्रो दुनियाँको सब क्रिएटर हो रे, सब क्रिएटर। भनेपछि हामीले जस्तो खालको विचारहरूलाई ध्यान दिन्छौँ, त्यही अनुसारले हामीले आफ्नो दुनियाँ मेनिफेस्ट गरिरहेको हुँदो रहेछौँ। हाम्रो बडी पनि त्यही हो र दुनियाँ पनि त्यसैमा पर्छ।